अदालतले चाहिँ उहाँहरूलाई राख्नु भनेर आदेश दिँदै गर्दा पनि विकास कोषको सदस्य सचिवले चाहिँ म मेरा मान्छे राख्छु, तैपनि 35 वर्ष मुनिकालाई राख्छु भनेर हामीलाई निकाल्दै हुन्छ भनेर रोएर फोन आएको हुनाले चाहिँ हामी त्यहाँनिर के हो त कुरो भनेर बुझ्न आएको थियौँ। हिजो पनि आयौँ, आज पनि आएको। आउँदै गर्दा चाहिँ गेटमा ताल चलाएर उहाँहरूले भित्र जानु दिनु भएन। अब त्यहाँको विषयवस्तु पक्कै पनि हजुर वडा अध्यक्ष भएको हुनाले हजुरलाई थोरै केही थाहा छ कि भनेर एकचोटि हामीले जानकारी लिन आएको।
ल म बस्छु त्यसो भए।
किनभनेदेखि अब उहाँहरूले हामीलाई बस्न टिप्नै दिनु भएन कि फोन गरेर हामीलाई यस्तो समस्या हो, हामी मर्ने कन्डिसनमा छौँ भनेर फोन गरेपछि मान्छेलाई मर्न दिनु हुँदैन, समस्याको समाधान कसरी हुन्छ त भनेर हामीले त्यहाँको निर्देशकज्यूलाई पनि भेट्न खोज्दा उहाँ आउन निस्किन मान्नु भएन, भित्र ताल चलाएर बस्नु भएको छ। अब यसको विषयवस्तुमा दाइलाई के कति जानकारी, दाइले के कति बोल्न मिल्छ त्यो बोलिदिनु होला।
सबैजनालाई नमस्कार है। अब यो यहाँ आउनु भएको छ, तपाईँहरूलाई स्वागत पनि हाम्रो वडामा। विशेष गरी यो एउटा आवाज नहुनेहरूको आवाज बनेर भनिराख्नु भएको छ तपाईँ दुवैजना र तपाईँहरूसँगै अरू सबैलाई।
म चाहिँ यहाँ बस्छु।
पशुपतिको विषयमा चाहिँ एउटा हामीले बुझ्नुपर्ने विषय यो अहिले म मेरो बुझाइमा, अब मलाई फेरि पशुपतिसँग नजिक पनि होइन, टाढा पनि हुनु छैन। पशुपति क्षेत्र विकास कोष कुनै दिन खारिज गर्नुपर्छ भनेर आन्दोलन गर्ने मान्छे पनि हो म, होइन। त्यस कारणले गर्दाखेरि अहिले पशुपतिको सरसफाइको कुरामा त्यो इन्भेस्टमेन्ट ब्याङ्क कि कुन ब्याङ्कले त्यहाँ चाहिँ यो सरसफाइको लागि चाहिँ उनीहरूले पैसा दिएर केही 60 जना कि कति कर्मचारी राखिएको भन्ने बुझेको मैले त्योभन्दा अगाडि।
हजुर
अब यो उहाँहरूले पैसा नदिएपछि चाहिँ अब कर्मचारी राख्न नसकिने भयो भनेर चाहिँ निकालियो भन्ने चाहिँ बुझेको। त्यो बिचमा फेरि यो श्रम अदालत जानुभएको र श्रम अदालत गइसके पछाडि चाहिँ काम गर्न दिनु भन्ने कुरा श्रम अदालतको कुरा आयो भन्ने पनि हामीले बुझ्यौँ, होइन।
आएको छ त्यो।
त्यो आइसके पछाडि मैले लेटेस्ट बुझेको चाहिँ पशुपति क्षेत्र विकास कोष पनि सर्वोच्च गएको छ अरे यो मामलामा भन्ने कुरा बुझेको छु।
हजुर हजुर
किन यो सधैँको तमासा, किन सधैँको लफडा भनेर मैले पनि बुझ्न खोज्दा मलाई पनि क्लियर त जानकारी दिएनन्, तर सर्वोच्चको आदेश जे हुन्छ त्यो मान्छौँ हामी भन्ने कुरा अदालत मुद्दामा गइसके पछाडि भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर।
मैले बुझेको होइन नि, कोषको कर्मचारी होइन यो।
भनेपछि कोषले राखेको होइन उहाँहरू।
हामीले त्यति चाहिँ बुझ्नु के पर्छ भने सिएसआर अन्तर्गत चाहिँ त्यो ब्याङ्कहरूले राखिदिएको, तर उहाँहरूलाई एउटा परिचय पत्र चाहिँ कोषले दिएको छ।
त्यो कोषभित्रकै कर्म अधिकार
यहाँ काम कोषभित्रको त्यो परिचय पत्र चाहिँ कोषले दिएको, तर रकम कलम चाहिँ उनीहरूले तलब खाने पैसा चाहिँ त्यो ब्याङ्कले दिएको। विभिन्न ब्याङ्कहरूले यहाँ अब तल पसलहरू चलाएको छ नि त, उहाँहरूसँग सम्झौता गरेर तल काउन्टरहरू राख्नु भएको छ। त्यस कारणले पनि सिएसआर अन्तर्गत हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँभित्रको कार्ड दिइसकेपछि र सदस्य सचिवले चाहिँ अरू केही व्यक्तिलाई राख्न मिल्ने, अनि त्यही भित्रको 40जना व्यक्तिभित्रबाट अरूलाई राख्न मिल्ने, अनि के 3जनालाई, अनि के अरू व्यक्तिलाई चाहिँ राख्न नमिल्ने र सर्वोच्चको आदेश पनि आएको रहेछ।
तिनजनालाई
त्यहाँ राख्नुपर्छ भनेर त्यो
राख्न पाउनुपर्छ।
पाउनुपर्छ भनेर दिँदै गर्दा पनि त्यो चिज चाहिँ म मान्दिनँ भनेर भन्नुभयो अरे उहाँले, सचिवले।
सचिवले चाहिँ
अब यो तलब दिन सक्ने हुनु पऱ्यो, काममा राख्नलाई स्रोत हुनु पऱ्यो जहाँ पनि। म यहाँको कुरा पनि त्यही हो, त्यहाँ पनि सरकारी निकायमा अब माथि कुर्सीमा बस्ने मान्छेले यसरी गर्छु भनेर भन्न त सहज नहोला।
होइन, सरसफाइ कर्मचारी त चाहिएला नि त, चाहिन्छ, त्यही त, त्यही त, त्यही भन्नु खोजेँ।
सरसफाइ चाहिन्छ, अब चाहिएर पनि यस्तो छ, चाहिएर पनि कस्तो छ भने अहिले के बुझ्नु पऱ्यो भन्दा अब त्यसको स्रोत सुनिश्चित भएर दरबन्दी नभएसम्म चाहिँ त्यसको लागि सहज नहोला। किनभने त्यसैले कुनै संस्थाले अथवा नेपाल सरकारबाट नै त्यसको लागि केही बजेट छुटेर त्यो काम त आवश्यक छ नि त। पशुपति फोहोर छ, अहिले पनि फोहोर छ,
त्यो त गर्नु परिहाल्यो नि।
भोलि पनि राख्छ नि, हो नि,
देखिराखेको छ, होइन, आवश्यकै छ। तर त्यसको
त्यो वास्तवमा
आवश्यक छ।
दरबन्दी के हो कसो हो भन्ने कुरा
म त के भन्छु भने उनीहरूले त्यो जुन ब्याङ्कले लियो भने नि, ब्याङ्कले गर्ने कामै होइन त्यो, कोषले गर्ने काम हो त्यो
होइन।
जब कोषभित्र कार्ड
त।
अब पशुपतिमा कोषले गर्नुपर्ने कामहरू त धेरै नै छन्,
दिन्छ भने कोषको पनि
अनि त्यो कहाँ प्राइभेट कम्पनीले आएर गरिदिने होइन नि त्यो
होइन,
होइन, हो
त।
धेरै नै छन्, होइन।
नि।
त्यो त अब यो यस्तो छ,
तर लास बोक्ने काम पक्कै पनि त बाहिरको मान्छेले भन्दा कोषभित्रैको त्यो हो होइन त।
अब त्यो
नत्र भने त किन राख्नु त, त्यो कोषको अर्थ के त भन्नु न।
उहाँहरू बिचरा हिजो लास बोकिराखेको मान्छेलाई आज दाइ भन्नु, दाइ।
मैले मेरो दायरामा बसेर तपाईँलाई मैले भन्नुपर्दा मैले बुझेसम्मको कुरा अब उहाँहरूले अब यति बुझेको छु, अदालतको केस छ, अदालतबाट जे निर्णय हुन्छ त्यो गर्छु भन्नेसम्मको चाहिँ मेरो बुझाइ छ।
हजुर हजुर
अब त्यहाँ अहिले जो जो कर्मचारीहरू हुनुहुन्थ्यो सम्भवतः त्यो जागिर खाने बेलामा पनि उहाँहरूलाई भनेरै राखेको जस्तो लाग्छ।
हजुर हजुर।
त्यही त अब
त्यो भनेरै राखेको छ उहाँहरूलाई।
हामीलाई यतिसम्म
मलाई जहाँसम्म लाग्छ धेरै भएको छैन उहाँहरूले काम थालेको, 1.5-2 वर्ष छैन, छैन, 1.5-2 वर्ष भयो होला।
होइन, 7 वर्ष भयो अरे, 7 वर्ष भयो भन्नुभयो। ए हो र, झुटो हो?
त्यो मध्येमा एक दुईजना मान्छे त म कहाँ आएर मैले पनि भनेर मान्छे पठाएको छु कि, मेरो मान्छे भन्दा पनि म कहाँ आएर भनेको मान्छेलाई पनि ल है भनेर 1-1.5 वर्ष अगाडि
ए हुन्छ हुन्छ,
पुरानो पनि हुन्छ दाइ, त्यहाँ पुरानो पनि
राखेको पुरानो पनि हुनुहुन्छ होला
ए
हुनुहुन्छ, त्यहाँ 7 वर्षदेखि भन्नुभएको मान्छे पनि हुनुहुन्छ।
ज्यालामा। अब तपाईँ पशुपतिकै कुरा गर्नुहुन्छ भने
हजुर
होला होला होला।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत ज्यालामा काम गर्ने त्यो करारमा काम गर्ने मान्छे त 25औँ वर्षदेखि छन् नि।
ए
अनि छ नि
तपाईँले त्यहाँ उहाँहरूलाई मात्र देख्नुभयो कि
ए धेरै हुन्छ।
त्यहाँभित्र छन् दाइ, अघि मैले भने नि, अघि मैले भने त
त्यहाँ मात्र देख्नुभयो, यहाँको यहाँ रहेको यहाँको जात्रा पर्व धर्म संस्कृति चलाउने अफिस हो नि त्यो त।
हजुर हजुर, हो।
त्यहाँ भएको लगभग लगभग त्यो पर्व पूजा चलाउने मान्छे सबै करारमा, सबै ज्यालामा।
ए ए
त्यो पीडा कसले बुझ्ने होला? यहाँ त जो चिज ज्याला जस्तो गरेर त स्थिर छैन कि उहाँको तलब थाहै छैन, कोही पनि थाहै भएको अवस्था छैन।
कस्तो ज्यालामा भन्नाले? ए ए ओके ओके। अँ अँ
त्यस्तो धेरै कुराहरू छन्। ती कुराहरूको विषयमा त अब सबै ब्रिफ गरेर त मैले उहाँहरूको विरोध गरे जस्तो मात्र हुन्छ त्यो होइन।
अँ अहिले त्यो सम्बन्धित कुरा चाहिँ
तर सम्बन्धित कुरामा चाहिँ मलाई लाग्छ त्यो धेरै वर्षभन्दा पनि अहिले ब्याङ्कले नदिएको कारणले होला। र अब प्राथमिकतामा हजुर
त्यसो भने त हामीले ब्याङ्कसँगै कुरा गर्नुपर्ने भयो नि त, ब्याङ्कसँगै।
होइन, त्यहाँ चाहिँ
अब ब्याङ्कसँग पनि तपाईँहरूले त्यो समन्वय गर्दा हुन्छ। त्यो एकचोटि किन रोकिया हो पैसा भन्ने कुरा पनि हुनु पर्यो होइन।
अँ त्यही त, के हो कुरा खास के हो भन्ने त थाहा हुनु पऱ्यो नि त। अँ अब उहाँहरूले त के भन्नु भने अब यो विकास कोषले चाहिँ हामीलाई निकाल्यो भन्नुभयो डाइरेक्ट।
अब उहाँहरूको बुझाइ यस्तो हो, हामी
हजुर विकास कोषबाटै सञ्चालितै त हो नि उहाँहरू, सरसफाइ
कोषले काम लायो हराएको त कोषले लायो हराएकै गर्ने हो
कि त कोषले
कोषले हो कि लाएको कोषले हो, पैसा जसले
उहाँहरूले,
कि त फेरि
दिए पनि कोषले जब काटिदिन्छ भित्रबाट र कोषले काम लाउँछ भने कोषबाटै सञ्चालित हो, कोषबाटै सरसफाइ गर्यो, कोषबाटै चाहिँ लास बोकेर
प्रदीपले त्यो आशिकालाई बोल्नै नदिएको रहेछ क्या। यो बाँकीको मेरो है।
होइन त्यस्तो पनि होइन।
हिँडेको मान्छे हो होइन। अनि अर्को कुरो दाइ जस्तै
त्यो उहाँहरूलाई मैले बुझेको अब अहिले आएर फरक भयो भने त मलाई थाहा छैन।
हजुर
हजुर
सुरुवातमा चाहिँ यसको एउटा क्याप्टेन जस्तो लिडर जस्तो छुट्टै त्यो ब्याङ्कले नै खटाएको मान्छे छ भन्ने बुझाएको
हजुर
हजुर
पुरानो दिदीहरू पनि हुन्छ दाइ त्यहाँ
होइन। अब को पुरानो को नयाँ मैले त त्यस्तो धेरै थाहा पाउने विषय त भएन। मैले बुझेको मसँग सम्पर्क हुँदाखेरिको विषय चाहिँ भन्नुपर्दा त्यस्तो थियो।
अब दाइ अहिले चाहिँ हाम्रो कुरो सरस्वती कुरो के हो भनेदेखि अब हजुर भनेको त एउटा विकास कोषले के गरेको छ होला र अब म सिधै भन्न सक्छु आसमान सङ्गतले चाहिँ सामाजिक कामदेखि लिएर सबै यहाँ चाहिँ एकदम राम्रो तरिकाले गरिरहनु भएको छ होइन।
वडा कार्यकक्ष ठिकै छ
तर अहिले अब दाइसँग हामीले आउँदै गर्दाखेरि चाहिँ 37जना मान्छे बेरोजगारी हुँदै गर्दा, 37जनाको परिवार बेरोजगारी हुँदै गर्दा र रुँदै आत्महत्या गर्छु भन्दै गर्दा यसको समाधान चाहिँ हामीले के गर्न सकिन्छ? यदि मान्छे अरू पुरानै नयाँ मान्छे राख्नु छ भने तिनै पुराना मान्छेलाई राखौँ न, के हुन्छ त दाइ भनेर एकचोटि सोध्न आएको हामीले वडा अध्यक्षलाई होइन।
होइन।
राखौँ न, हाम्रो अधिकारै छैन।
त्यो त स्वाभाविक पनि हो। त्यहाँ काम गरिसकेका मान्छेलाई, अनुभव भएको मान्छेलाई नै फेरि
हाम्रो अधिकार छैन तर त्यो मान्छे हजुर हो नि
मोबाइललाई तल राख्नु न साथी हौ।
ल्याएर राख्ने भन्ने विषय चाहिँ त्यसलाई
हजुर
अँ किन भन्दा उनीहरू काम गरिरहेको छ नि त, उनीहरूलाई अनुभव छ।
अन्यथा लिनु भएन। त्यो त त्यो राम्रो पनि हो त्यो विषय,
अँ
आयो के
त्यति नकारात्मक लिनुपर्ने नराम्रो कुराको रूपमा लिनुपर्ने विषय होइन।
अँ अब हामी 35 वर्ष कटा भएर
अनुभवी मान्छे काम गरे
के चल्यो
चाहिँ
मान्छेलाई
ले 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 फ्रेम पनि हेरौँ न यार।
भन्ने कुरा आयो कि 35 वर्ष हामी क्रस भयो नि।
सदस्य सचिवज्यूले पनि 35 वर्ष मुनिकोलाई राख्ने, 35 वर्षभन्दा माथिकोलाई नराख्ने भन्नुभयो अरे भनेर उहाँहरूले सुनाउनु भयो।
अब त्यो त करार गर्दाखेरि करारमा नियमले के बोल्छ त्यो गर्नु पर्यो। नियमभन्दा फरक त कसैले पनि गर्न पाइएन होइन।
अनि फेरि 35 वर्ष कटे जस्तो त लाग्दैन त्यहाँ त फेरि।
होइन त्यो त्यही त नियममा जे छ त्यो के छ अब मैले ठ्याक्कै भन्ने विषय रहेन।
त्यही त
अब नेपाल सरकारले तलब व्यवस्था गरेर ल ठ्याक्कै यो यतिजना मान्छे भनेर दरबन्दी गरेको भए चाहिँ त्यो दरबन्दी अनुसार काम भइराखेको छ भने त्यही अनुसार हुनुपर्ने हो होइन।
हो हो हो।
त्यो होइन भने त फेरि धेरै हामी चल्ने ठाउँ पनि नहुन सक्छ।
अनि दाइ अर्को कुरो चाहिँ कस्तो भनेदेखि अहिले जस्तै हामीले विकास कोषमा जाँदै गर्दाखेरि एकचोटि त निर्देशकलाई त केही थाहा हुन्छ नि दाइ, त्यो विषयमा थोरै त जानकारी दिन सक्नुहुन्छ नि उहाँले।
अनि हामीलाई भेट्न नि दिँदैन क्या मेन कुरा त।
आज त बाध्यताले निर्देशकको ठाउँ निर्देशक
अब हामीलाई भेटेर त के नै हुन्छ त, हामी त यो भुइँको धुलो हौँ त, हामीसँग पनि भेट्न नखोज्ने। हामीलाई यति कुरा अवगत गराउन तपाईँलाई हेर्नु त कहाँबाट आधी घन्टा छोडेर आउनु पऱ्यो नि त, 2 मिनट जति मिलाइदिनु पुलिस दाइहरू भन्दाखेरि तँको हो भनेर सोध्छन् उनीहरू।
काम छोडेर आउनु भएको छ उहाँ होइन। निर्देशकले टाइम नदिँदै गर्दा हामीलाई भेट्न नचाहँदै गर्दा हाम्रो आसमान सङ्गत वडा अध्यक्ष चाहिँ हुनुहुन्छ नि, हामीलाई भेटेर केही चाहिँ हामीलाई यो विषयमा
मेरो त यस्तो सबै मोबाइल आयो झन् राम्रो, सबैको मोबाइल आयो।
मैले बुझेको तपाईँहरूलाई जानकारी गराउने विषय हो।
थोरै भए पनि सहज हुनुहुन्छ, जानकारी गराउनुहुन्छ भनेर।
म आउने बित्तिकै नराम्रो गर्दिनँ क्या,
किन
अनि दाइ
किन नराम्रो सोच्नु मान्छेले मलाई यत्तिकै म जाने बित्तिकै कराउने गर्दिनँ नि, मान्छेको व्यवहार अनुसार प्रस्तुत हुने हो नि त।
नराम्रो हो भने
हो नि।
अब म यहाँबाट आएँ त किन आएँ कि कसो आएँ क्या गर्नुभयो भने त म पनि जङ्गिन्छु नि तपाईँसँग होइन र? त्यही हो नि त, जसले नराम्रो गर्छ ऊ त्यो बेइज्जती गरेको छ त्यो मान्छेहरू डराउने हो क्या, नत्र भने केही गरेको छैन भने आशिका तामाङ आउने बित्तिकै हिजो पुरै एयरपोर्टै खाली भयो, एउटा त्यो एमएस हो कि के भन्ने उनीहरूले लुटेर खाइरहेको छ, त्यहीँबाट प्रुफ भइहाल्छ नि।
अनि दाइ अर्को कुरो चाहिँ अब जस्तै अहिले हामीलाई उहाँले विकास कोषमा भेट्न दिनु भएन, हामीलाई त्यो पीडितहरूले फोन गरेर सुत्न खान दिँदैनन्। अब यसको समस्याको समाधान चाहिँ हजुरबाट म के चाहन्छु भने एकचोटि निर्देशकलाई फोन गरेर हजुर पनि मिल्छ भने गएर एकचोटि बसेर, अथवा हजुर मिल्दैन भने हामीलाई भेट्ने एउटा वातावरण चाहिँ मिलाइदिने। एकचोटि हामीले उहाँलाई क्वेसन गर्छौँ कि यसको समाधान के हो र खास कुरा के हो भनेर, बरु हामी दुईजना मात्रै जान्छौँ।
अँ हो त्यस अँ अँ हो हो, हामी त्यस्तो क्यामेरा स्यामेरा भाइहरूलाई पनि बरु नजानुहोस् तपाईँहरू होइन, हामी दुईजना मात्रै गएर कुरा
अस्तिको
होइन त्यसरी जाँदा त भेट्छ
गर्छौँ न।
होइन भेट्नु भएन, सुन्नु न, अस्तिको हामी दाइ।
भेट्नै दिएको छैन, गेटै तालसम्म भएको छैन कि। त्यो पनि कुरा छ।
अनि अर्को कुरा पनि के छ भनेदेखि जस्तै त्यो गुहेश्वरीबाट ढल आउँदो रहेछ यहाँ, जुन हामीले त्यो लयराम शरीरलाई जुन हामीले पुछपाछ गर्छौँ, खुट्टा धुन्छौँ, हामी आफै यसरी मुख धुन्छौँ र त्यो जल बोकेर पूजा कोठामा लगेर हामीले त्यो जल राख्छौँ होइन दाइ।
म त कस्तो भूत जस्तो है, नडराउने मान्छे तर्सेर भाग्ने। हो, ढलको विषय हो।
त्यो पुरै ढल मिसेर आएको छ यो कति वर्षदेखि अरे। तपाईँले प्रयास गरिरहनु भएको छ, सबै चिज हामीलाई थाहा छ, तर पनि विकास कोषको काम चाहिँ के त, विकास कोषले हेर्नु पर्दैन, त्यो ढल्ला गरेर भन्नुहोस् भन्नुभयो उहाँले। हिजोको दिनमा आशिका तामाङको फ्यान हो, म नम्बर खोज्दै थिएँ, आशिका तामाङ मेरो अफिसमा आउनुभएछ भन्ने निर्देशकज्यू आज 3 दिन धाउँदै गर्दा र हामीले क्वेसन गर्न खोज्दै गर्दाखेरि चाहिँ उहाँले फोनै नउठाउने, सिसी क्यामेराबाट हामीलाई हेरेर बस्ने, तर गर्दै गर्दा चाहिँ
होइन होइन, हामीले त जानकारी लिन खोजेको नि होइन, पीडितले त भनिहाल्छ नि आफूलाई जसरी हुन्छ होइन। अब
ढलको विषयमा चाहिँ म भन्न सक्छु तपाईँहरूलाई केही कुरा होइन।
हजुर हजुर त्यो दाइ थोरै जानकारी पनि गराइदिनु हामीलाई।
मलाई अब मैले जहाँ पाएको अस्ति तपाईँहरूको अलिकति हेरेँ,
हजुर
हो,
हजुर
त्यो वडा अध्यक्षलाई यहाँ
हात नहल्लाउन, अगाडि बस्ने
वडाध्यक्ष भनेको
त्यहाँ भनेको
साथीहरू यार,
7को
वडा अध्यक्ष
होइन, मैले त्यो सुनेँ होइन, त्यसलाई के
वडाध्यक्ष भनेको दाइ, हजुरलाई भनेको होइन दाइ, 7को
के हात हल्लाउँछ यार।
भने होइन, विकास कोषको कुरा गरेको।
वडाध्यक्ष।
मलाई नै भनेको भए पनि केही आपत्तिको विषय रहेन। त्यो फेरि भन्यो भने मलाई चाहिँ बोल्नै नहुने, मेरो विषयमा भन्नै
त्यति भनेर परिवर्तन हुन्छ भने ठुलै कुरो हो।
होइन एकछिन है दाइ, एक मिनट है।
नहुने कुरा होइन, गलत भन्ने कुरा त होला।
हजुरले त कुरा निकाल्नुभयो, पुजारीले के भन्यो नि, यो 7को वडाध्यक्षले समन्वय गर्नुपर्ने भनेको हुनाले चाहिँ उहाँले वडाध्यक्षको कुरा निकाल्नुभयो, 8को कुरा निस्केको छैन।
ठिक छ, त्यो केही भएन, त्यो केही फरक परेन
किनभने 8को कुरा निस्किँदै गर्दा त स्पष्टकरण त दाइको विषयमा त मलाई पनि थाहा छ नि त।
होइन। मैले अब यो यस्तो छ कि यो ढलको विषय मैले यो कर्मचारीको विषयमा त तपाईँहरूलाई भनिहालेँ, एकचोटि बस्ने सबैजना छलफल गर्ने विषय म पनि कुरा गरौँला।
हजुर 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 हजुर
अब मैले गर्ने बित्तिकै पनि मान्छ मान्दैन, आफ्नो ठाउँमा छ नि त, उहाँहरूको पनि आफ्नो कुरा होला, एउटा छलफल गरौँला, त केही अप्ठ्यारो पर्दैन।
हजुर हो नि, हजुर हजुर
त्यसलाई हामी पनि एउटा सहज निकासमा जाओस् भन्ने कुरा त हो नि होइन, त्यति कुरा हो।
हजुर हजुर
म कर्मचारीको विषयमा, ढलको विषयमा चाहिँ यो 7 नम्बर तर्फबाट आउने ढल जहाँ अस्ति तपाईँहरूले हेर्नु भएको छ नि, हाम्रो
हजुर हजुर
गुहेश्वरी।
गौरीघाटको यो हनुमान मन्दिरको
गौरीघाट हजुर
हो हो
छेउबाट निस्किराखेको छ
निस्किरहेको हजुर हजुर
हो हो,
एउटा त्योभन्दा लगभग 100-150 मिटर माथिबाट अर्को मिसिएको
माथिबाट आउँछ, त्यो पनि छ
अर्को पनि छ।
छ, दुईवटा छ।
त, माथिबाट नि निस्किन्छ।
तपाईँहरू यहाँ घेर्दै गर्दा म हाम्रो वडा अध्यक्षज्यूहरूसहित बागमती सभ्यताको यो के भन्छ हाम्रो यो योजनाको प्रमुख, आयोजना प्रमुखसँग पूर्व मुख्य सचिव हाम्रो लीलामणि पोखरेलज्यू र वडा नम्बर 11 को वडा अध्यक्षज्यूले एउटा कार्यक्रम जस्तो आयोजना गर्नुभएको थियो बगरममा, त्यहाँ थियो।
हजुर हजुर हजुर
उहाँहरूसँग बसेर कुरा गर्दै गर्दा तपाईँहरू आफ्नो प्राङ्गणको 100 मिटर वरपर होइन, बागमती सभ्यताको 100 मिटर वरपरमा भइरहेका यो ढलको कुरा पहिला यो व्यवस्थापन गर्नुहोस् अनि अरू कुरा गर्छु भनेर उठेर आएको।
हजुर
हो दाइ,
सभ्यताको कुरा गर्दै गर्दा त पहिला उसले आफ्नो अगाडि गर्नु पऱ्यो
हो
हो, त्यही कुरा हो,
होइन, त्यही
नि, हो त नि,
त्यही हो।
कुरा हो।
हो।
मैले 7को वडा अध्यक्षज्यूलाई पनि यो व्यवस्थापन गर्नु पऱ्यो। अब आकाशे पानी आउने सवालमा हाम्रो कुनै यो अप्ठ्यारो कुरा छैन, मङ्गल फुटेर होइन, ढलको निकासै त्यही हो, निकासै त्यही हो, खोलामा हालेकै छ बकाइदा।
त्यो त पानी नै होइन, त्यो मङ्गल फुटेरै आएको थियो। निकासै त्यो ए खोलामा हाल्ने डाइरेक्ट।
मैले बारम्बार भनेको छु यो
यो त अब
हालेको त हामीले प्रुफ
विषयमा, यो रोक्नु पर्यो भन्ने
काठमाडौँभरि
देखाइन पुरै पुरै।
कुराहरू बारम्बार भएको छ। अब यो के कस्तो छ भने स्वाभाविक रूपमा
हजुर
किन सेफ्टी ट्याङ्की छैन मान्छेहरूको?
सेफ्टी ट्याङ्की काठमाडौँमा धेरै कम छ, धेरै कम छ।
काठमाडौँमा 3 करोडको घर बनाउनेले 15 लाखको सेफ्टी ट्याङ्की बनाउन सक्दैन?
अब होइन, बनाउन नसक्ने होइन, तर धेरै कम मान्छेको बनेको छ होइन।
यसको समाधान चाहिँ के दाइ? त्यो तुरुन्त
त्यो त हुनै पर्छ नि सेफ्टी ट्याङ्की त
अब हुनुपर्छ, तपाईँलाई पनि थाहा छ, हुनुपर्छ, मलाई पनि थाहा छ होइन, तर भइराखेको छैन नि त।
छैन, हो
हुनु पर्यो अब।
हाम्रो समग्र सिस्टम कस्तो छ त हामीले भन्नुपर्छ र, हुनुपर्ने कुरा त धेरै छ नि, भइराखेको छैन नि धेरै कुरा होइन।
हो नि, हजुर
त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो पहल प्रयास गर्ने, सक्ने मान्छेले सकेको ठाउँबाट सकारात्मक बन्ने हो।
हजुर भन्ने हो,
म चाहिँ के भन्छु भने बिहान जसरी ऐना हेरेर आफू क्लिन भएर आउँछ नि, बेलुका छिर्दा पनि त्यसरी नै ऐना एकचोटि हेरौँ, फेरि क्लिन छौँ कि छैनौँ हामी त्यसरी एकचोटि पत्ता लगाउँ।
हो हो नि, हेर्न सक्ने तागत राख्नु पर्यो, हो नि,
क्लिन छ भने आनन्दले सुतौँ, होइन भने त त्यो धुनु पऱ्यो नि।
हो नि, हो नि,
सबैले त्यो प्रयास गर्यो भने त्यो हाम्रो देश 5 वर्षमा सफा हुन्छ कि।
होइन, यो विषयमा त हामी not only here, हामी यो चाहिँ काठमाडौँभरि नै यो ढलको चाहिँ बन्द गरेरै छाड्छौँ है।
अनि त्यो प्रयासमा त मैले कतिपटक लेखेको छु, कतिपटक गएर धर्ना दिएको छु, त्यो बागमती सभ्यताको अफिसमा तालचा लगाएर आएको छु।
त्यो त
त्यो हामीले अब तपाईँहरूको जस्तो यो अब मिडियामा धेरै जाने गर्दाखेरि हामीलाई चाहिँ सबै ठाउँमा सहज नहुन सक्छ।
हुँदैन, हो नि,
त्यति फेरि यो मिडियामा मिडियाबाजी गर्नुभन्दा पनि हामी त अब काम गर्ने ठाउँमा नै छौँ, कतिपय ठाउँमा हामी नै जवाब दिनुपर्ने ठाउँमा हुन्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि हामी कामै गरौँ, समन्वय नै गरेर गरौँ। यहाँ निकाय धेरै हुन्छ कि काम गर्न एकदम गाह्रो ठाउँ छ। यहाँ पुरातत्व विभाग छ, यहाँ सडक धेरै कुराहरू छ नि त, पुरातत्व पनि यहीँ छ, पशुपति पनि छ।
अब कसले गर्दैन अब त्यसलाई अगाडि ल्याउनु पर्यो, काम नगर्नेलाई अगाडि ल्याउनु पर्यो, कसले रोक्छ कसले के
हेर्नुहोस् न तपाईँहरूले
सकिएको त कुरोकानी अब।
गर्छ।
पशुपतिमा पशुपतिको तमासा हेर्ने भए त तपाईँलाई एक एक गनाइदिन्छु, गर्न लगाइदिन्छु नि। हामीले बोलेको विषय पशुपतिमा पशुपतिको स्थानीय व्यक्तिहरूको घरबार उठाएको छ, यहाँ 3टा बस्ती उठाइसकेको अवस्था छ पशुपति क्षेत्र विकास कोषले के को नाममा पशुपतिलाई राम्रो गर्छु, विकास गर्छु, यहाँ आउने भक्तजनहरूको लागि सेवा सुविधा बढाउँछु भनेर होइन। त्यसको लागि हाम्रो तिनवटा टोल त खाली भइसकेको छ नि।
ए
त्यो तिनवटा टोल खाली भएको ठाउँमा आज पशुपति क्षेत्र विकास कोष आफैले पनि व्यापार गरिरहेछ नि त। त्यहाँ चाहे त्यो फोटो खिच्ने नाममा होस्,
त्यही त, त्यो भित्र
हो नि,
चाहे त्यो आरती गर्ने नाममा होस्, चाहे यी अब मैले CSR अन्तर्गत काम गरिरहेको भने ब्याङ्कहरूको काउन्टर राख्ने नाममा होस्, काम त भइरहेछ नि त। त्यही काम त्यहाँ स्थानीयले गर्दा चाहिँ गर्नु नहुने,
व्यापार भइरहेछ।
नहुने हो, बेसी छ।
अरूले गर्दा गर्नु हुने हुन्छ र। त्यस कारणले मैले त पत्राचार पनि गरेको छु उहाँहरूलाई त्यो आरती बन्द गर्नको लागि पनि, र त्यो फल्चाहरूमा भएको पसल विशेष गरी
हो, त्यो आरती बन्द त के हुन्थ्यो र?
होइन आरती यता दक्षिणको आरती त के भन्छ, अहिले मेन गेट अगाडिको आरती त बन्द गर्नुपर्ने, सबैले आरती गर्ने हो।
यता पनि हुन्छ नि तपाईँले
ए यता नि गर्छ?
त्यो आरती अब वडाले स्वीकृति दिएर पनि आरती गर्ने, तपाईँ आए तपाईँले स्वीकृति दिएर पनि गर्ने, मैले चाहेको जस्तो हुन्छ र।
ए ए त्यस्तो त होइन, त्यो फ्राइडे एक दिन गर्नुहुन्छ नि।
त्यो
आरती भनेको भगवान पशुपतिनाथको मूल मन्दिरभित्र हुन्छ।
भित्र हुन्छ हो नि।
ए
मूल मन्दिरभित्र आरती हुन्छ भन्ने आजभोलि भाइ बहिनीहरूलाई थाहा हुनै छोडिसक्यो।
पशुपतिनाथ,
आरती भनेकै पारी हुन्छ, त्यहाँ नाच्न पाइन्छ, त्यति हो।
पशुपतिको अर्थ के त?
त्यही हो, हामीले त सुनेको।
त्यति भयो,
त्यो होइन बहिनी, यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले, आरती भगवान पशुपतिनाथको मन्दिरभित्र मूल
ए मन्दिरभित्र हो?
भित्र हुन्छ नि,
पुजारीज्यूले गर्नुहुन्छ,
ए
हो नि।
पुजारीज्यूहरूले गर्नुहुन्छ, त्यो हो मेन आरती, साँझमा गरिने आरती।
हजुर, त्यो थाहा थिएन।
अहिले त बाहिरको त सबै आरती कमाउ धन्दा हो।
पशुपतिको मन्दिर भनेकै त्यही हो नि, हो नि।
ए ओके।
पैसा हो नि त्यहाँ त, तपाईँले पैसा दिनेले बस्न पाउँछ, नभए पाउँदैन नि त।
अहिले यो वारी गेटमा भइरहेको आरती पनि त्यस्तै हो, त्यो विकृति नै
ए
बिक्री एकदम
मान्नुपर्छ होइन।
ए
100% यो चाहिँ विकृति छ
अब अहिले तपाईँहरू त घाटमा हेर्नु जानु न, एउटा सहकारीले घाट सेवाको सामान बिक्री गर्छ, त्यो सहकारी कसको भन्दा त्यहीँको कर्मचारीहरूको, अरू सदस्य बन्न पाउँदैन।
हजुर। ए ए त्यस्तो बेथिति छ?
पशुपतिको व्यतिथिका कुरा गर्ने हो भने यहाँ बनाउँछु भनेर हामीले माग्दाखेरि बनाउन त गाह्रो छैन, पुनर्निर्माण गर्छु हामीले भन्दाखेरि दुनियाँ ठाउँको त्यो लिनुपर्छ स्वीकृतिहरू।
ए होइन, यहीँको होइन, यहीँको स्थानीयलाई मोबिलाइज हुनु पऱ्यो नि त।
तर गाह्रो।
यहीँ पशुपति क्षेत्रमा जो जो छ।
हामी त बारम्बार भन्छौँ नि, भगवान् पशुपतिनाथलाई विकास गर्नलाई आएको हो भने यहाँ विकास गर्नै पर्दैन, यसलाई संरक्षण गरे पुग्छ।
अँ हो,
हाम्रो कुरा त त्यही हो नि, यहाँ नयाँ बनाइदिनु पर्ने केही पनि छैन, पुर्खाले अथाह बनाइदिएछ, त्यसलाई संरक्षण गर्न मात्र पाए पुग्छ।
त्यही त, त्यति हो, that is enough.
त्यो संरक्षण गरौँ न, त्यसमा मिलेर काम गरौँ भन्ने कुरा मात्र हाम्रो।
हो हो।
दाइ। अनि यो पशुपति विकास कोषको खास काम चाहिँ के हो त? यो केही गरेको देख्दिनँ म त।
त्यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ।
त्यही ढल, त्यो ढलको एउटा व्यवस्थापन पनि गर्दैन, पैसा
नेपाल सरकार कहाँ छ त? नेपाल
नेपाल सरकार।
दाइ।
सरकार कहाँ छ त?
पशुपति
नेपाल सरकार अहिले सिंहदरबारमा छ, नेपाल सरकार
सरकार पनि छ,
होइन, को
सरकार
सरकार छ ए
छ मान्छे चाहिँ को भन्नु न?
होइन, हामीले नेपाल सरकार भने नि सरकारसँग हुने कुरा अब कतिपय कुरा त मेरो लेभलमा हुन्छ।
भवनसँग कुरा गर्न आएको।
म जब एउटा भुइँ मान्छे, तपाईँले भन्नुभएको जस्तो वडा अध्यक्ष भनेको औकात के हुन्छ, एउटा वडाको वडा अध्यक्षको के हुन्छ होइन?
भए पनि वडा
वडा अध्यक्षले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो यहाँ आफ्नो जनताले विश्वास गरेर पठाएको कुरा त्यो जनतालाई निराश नगर्ने, आफ्नो ठाउँमा नराम्रो नहोस् भन्ने पहल प्रयास हामीले गर्ने जहिले पनि।
होइन। विकास कोषले अहिले हामीलाई रेस्पोन्स नगर्दै गर्दा मैले एउटा राम्रो चिनेको व्यक्ति र समाजको लागि केही गरौँ भनेर हिँड्नुभएको उहाँ वडा अध्यक्ष हो होइन। र समाधान पनि उहाँले धेरै गर्नुभएको छ यहाँको विकृतिहरूको विषयमा। बरु विकास कोषको मैले चाहिँ देखेको छैन केही पनि। उहाँहरू ताल चलाएर बस्नुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो केही चिजको सरसल्लाह गर्न जाँदा। तर उहाँले धेरै राम्रो काम गर्नुभएको हुनाले अब यो चिजलाई पनि हजुर मार्फत सहकार्य गरेर चाहिँ त्यहाँ केही गर्न सकिन्छ होइन, बसेर
ठिक छ, यो एक राउन्ड बसेर गफ गर्ने वातावरण प्रयास
अनि
बनाइदिनु
गरौँ न।
किन अब त्यहाँ हुँदैन भने त्यो आमाहरू बसेर के गर्नु पर्छ?
पर्यो।
त्यो मैले तपाईँलाई क्लियर भने है, तपाईँले अब कति बुझ्नुहुन्छ, त्यो दबाबले सम्भावना कम देख्छु होइन,
होइन, म त फेरि एकदम क्लियर स्टेट, यस्तो क्लियर मान्छे कि म त फेरि यताउति हेर्ने मान्छे होइन।
अर्थभन्दा समाधान चाहिँ हुनु पर्यो।
दबाबले
यदि
भनेपछि
सम्भावना कम छ।
उहाँहरूले पाउनुहुन्छ भने
त्यो विधिहरूको
जुन
अर्कोलाई किन राख्ने भन्ने कुरा
अलग रहेछ।
नियमले बन्ने कुरा त नियमले होला, बिचरा त्यो
त हो नि।
नबुझिकन आन्दोलन गरे बेकार, त्यो पुलिसलाई गाली गरेको
मानौँ न, त्यो सदस्य सचिवज्यूको कुरा गर्दै गर्दा उहाँले चाहेर पनि दिन नसकेर भाग्या पनि हुनसक्छ है।
होइन, बोल्न त के जान्छ र?
तर फिल्डमा आउनुपर्ने,
किन
जाने बित्तिकै घोक्रो
तपाईँहरूसँग सरसल्लाह
ए
समातिने
गर्नुपर्ने त्यो
खोइ त्यहीँ सुने
होइन मैले।
विषयमा त डराउनु पर्छ जस्तो लाग्दैन।
एकजना।
अँ भने त्यही त, त्यही त,
जे रियल हो त्यो कुरा गर्नु त डराउनु पर्छ जस्तो लाग्दैन। त्यो कुरा गरिदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँहरू पनि किन भन्दा हिजो आफ्नै
त्यही त,
त्यो मात्र होइन नि त बुढा, अब ब्याङ्कले राखेको त पशुपति विकास कोषले त सरकारै भयो नि,
कर्मचारी, उहाँहरूले नै जहिले नमस्कार भनेर नमस्ते गरेर नमस्ते खाएकै मान्छे हुन् होइन।
त्यही त, त्यही मान्छे हो। अनि
त्यो आज त आत्तिएर त्यो उहाँहरूसँग पछाडि लाग्नुपर्ने कारण छैन।
सफा गर भनेर आइडेन्टिटी त बनाइदिनु पऱ्यो नि त कोषले त।
मलाई जहाँसम्म लाग्छ त्यो मलाई थाहा छैन,
अहिले उहाँ हुन्छ, सचिव हुन्छ त
आउनु भएको छैन, उहाँ कति दिनदेखि आउनु भएको छैन भने त्यो
मैले
हो र?
ढोकै लगाउनु अनि
अनि किन ढोका लगाएर त?
सम्झाएको होइन, त्यो उहाँको विषय फेरि मैले भन्नु
उहाँहरू चाहिँ अफिसभित्रै गएर बस्नुहुन्थ्यो पहिला ती आमाहरू होइन, अहिले चाहिँ बाहिर आउनु भएको छ कि।
ताल चलाएर बाहिर निकाल्दैछ।
अँ अँ
त्यो यस्तो दाइ, हाम्रो ठाउँको समस्या भएको हुनाले चाहिँ यो चिजलाई हामी सबै मिलेर समाधान गरौँ।
त्यो पक्कै पनि म त यहाँको रैरकमीहरू भन्छौँ कि हामी यहाँको
यदि नयाँ राख्नुहुन्छ उहाँहरूले भने हजुर हजुर हजुर
रैथाने।
जात्रा रैथाने त यहाँ जन्मेको कारण नाताले त्यो छँदैछ। त्यहाँभित्र काम गर्ने, जात्रा पर्व चलाउनु पर्ने, जुन विभिन्न त्यहाँ बाजागाजा बजाउनेदेखि लिएर त्यहाँ अब त्यो मन्दिरमा पूजा गर्नेदेखि लिएर धेरै रैरकमीहरू हुनुहुन्छ कि यो पशुपतिलाई पशुपति बनाएर राख्ने त त्यही संस्कार संस्कृतिले हो नि त।
हजुर हजुर, संस्कृति सम्पदा जोगाउने कुरा। हो हो,
यहाँ बिल्डिङ बनाएर त संस्कार संस्कृति बच्ने होइन।
सम्पदा जोगिन्छ।
ती मान्छेहरूको नै त्यहाँ उठीबास हुने अवस्था छ कि अहिले।
त्यसलाई नै अस्ति भर्खर पनि 2 दिन अगाडि मात्र होला मान्य मन्त्रीज्यूलाई पनि भेट भयो यो बारेमा यस्तो यस्तो।
आन्दोलन गर्ने मान्छे गलत।